नमस्ते, मेरो नाम शिशिर रेग्मी। हजुरहरूलाई स्वागत छ जर्नी टु अस्ट्रिया युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूमा एउटा इन्फर्मेटिभ भिडियो ल्याएर आएको छु। मैले चाहिँ अहिले एफएच अप्पर अस्ट्रिया वेल्स क्याम्पसमा इन्टरनेसनल फाउन्डेसन प्रोग्रामको लागि अप्लाई गरिरहेको छु र मैले लिगलाइजको प्रोसेसहरू सबै भ्याएर मेरो अफर लेटर पनि आइसकेको छ। र हजुरहरूलाई म चाहिँ यो भेरिफिकेसन प्रोसेस प्लस के के डकुमेन्ट चाहिन्छ त एफएच अप्पर अस्ट्रियाको लागि, त्यसको बारेमा इन्फर्म गर्न जाँदैछु। किनकि मैले अप्लाई गर्दाखेरि यस्तो इन्फर्मेटिभ भिडियो थिएन र मैले धेरै नै दुःख पाएँ। सानो सानो कुरा पनि युनिभर्सिटीले सोध्नु परेको थियो। ओके, त्यही भएर मैले चाहिँ यो इन्फर्मेटिभ भिडियो बनाउनु लागेको। ओके, फर्स्टमा चाहिँ हजुरले के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा बुझ्नुहोस्। फर्स्टमा चाहिँ एफएच अप्पर अस्ट्रियामा अप्लाई गर्दा इन्टरनेसनल फाउन्डेसन प्रोग्रामको लागि हजुरहरूलाई फोरवटा डकुमेन्टहरू लिगलाइज गर्नुपर्ने हुन्छ। त्यो फोरवटा डकुमेन्ट भनेको क्लास 10को ग्रेड सिट, जुन मार्कसिट भन्छौँ हामीले, जसमा हाम्रो सब्जेक्टहरूको कति जिपिए आयो भन्ने कुराहरू लेखेको हुन्छ, त्यो चाहियो। नम्बर टूमा हाम्रो ग्रेड 11को grade sheet or marksheet. Number थ्रीमा क्लास 12को ट्रान्सक्रिप्ट अर हामी जुन ग्रेड सिट भन्छौँ जसमा जिपिए लेखिएको हुन्छ, त्योवाला सिटलाई चाहिँ हामीले भेरिफाई गराउनु पर्ने हुन्छ। प्लस अर्को भनेको प्रोभिजनल सर्टिफिकेट, यो भनेको चाहिँ proof of higher secondary education भन्छ, completion of higher secondary education। यो भनेको चाहिँ हाम्रो प्रोभिजनल सर्टिफिकेट हो। ल, यसमा धेरै कन्फ्युज भएको थियो किनकि हामीलाई एनइबीले कुनै पनि यस्तो सर्टिफिकेट दिएको हुन्न कि जसमा चाहिँ completion of higher secondary education यस्तो कुनै पनि हुँदैन। सो उनीहरूले त्यो माग्छ, त्यो मागेपछि हजुरहरूले प्रोभिजनल सर्टिफिकेट जुन हाम्रो ग्रेड 12को हुन्छ त्यो चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। यो कुराहरू मैले सबै युनिभर्सिटीलाई सोधेको हो, म हजुरलाई स्क्रिनमा साइडमा चाहिँ राखिदिन्छु यो कुराहरू, प्रोभिजनल सर्टिफिकेट प्लस यो डकुमेन्ट मागेको कुराहरू सबै मैले कन्भर्सेसन गरेको छु। त्यो सबै डकुमेन्ट स्क्रिनसटहरू म राखिदिन्छु, त्यसमा ढुक्क हुनुहोस्। मैले बोलिरहेको कुराहरू यत्तिकै बोलिरहेको छैन, सबै युनिभर्सिटीबाट सोधेर गरेको। प्लस अब हजुरले यो फोरवटा डकुमेन्टहरू चाहिँ लिगलाइज गराउनु पर्ने हुन्छ। म रिसेन्टली अस्ति भर्खर म काठमाडौँबाट आएको दाङ, र म रिसेन्टली नै हो मैले भेरिफाई गराएको। ओके, यो फोरवटा डकुमेन्टहरू हामीले लिगलाइज गराउनु पर्ने हुन्छ, यो कुरामा क्लियर हुनुहोस्। अब हाम्रो सेकेन्ड स्टेप भनेको फर्स्ट स्टेपमा यो फोरवटा डकुमेन्ट, सेकेन्ड स्टेपमा चाहिँ हामी सुरुमा एनइबी जानुपर्ने हुन्छ। हामीले सब डकुमेन्ट भेरिफाई गराउने भनेको चाहिँ एनइबी अनि एमओई अनि मोफा अनि त्यसपछि बल्ल काठमाडौँको नागपोखरीमा रहेको नजिकै रहेको अस्ट्रियन काउन्सुलेट काठमाडौँमा गएर हामीले लिगलाइज गराउनु पर्ने हुन्छ। ल, अब सुरुमा चाहिँ एनइबीमा जाने। ठ्याक्क हजुर एनइबी सानो ठिमीमा जानुभयो भनेपछि सुरुमा हल्का त्यहाँ सानो ठिमी अथवा समथिङ एउटा चोक आउँछ, त्यहाँनिर ट्राफिक प्रहरी छ होइन, हजुरले गुगलमा एनइबी सानो ठिमी हान्नुभयो भने आइहाल्छ। सुरुमा चाहिँ हाम्रो एनओसीको अफिस आउँछ, त्यसपछि राष्ट्रिय परीक्षा बोर्ड लेखेको छ, म यहाँ फोटो राखिदिन्छु, त्यहाँ जानु होला। त्यो बाटोमा यसो बोर्डमा लेखेको छ, त्यहाँ चाहिँ हाम्रो ग्रेड 12को डकुमेन्टहरू भेरिफाई हुँदैन, त्यहाँ चाहिँ हाम्रो ग्रेड 10को हुन्छ। त्यहाँनिर जाने, सुरुमा ग्रेड 10को आउँछ। ग्रेड 10को जुन ग्रेड सिट छ हाम्रो एफएच अप्पर अस्ट्रियाको लागि मेनली, त्यो डकुमेन्टलाई चाहिँ हामीले भेरिफाई गराउनु पर्ने हुन्छ त्यहाँबाट। त्यसको लागि प्रोसेस भनेको हजुरले भाउचर फोटोकपी पनि लगेर जानु होला। ल, हरेक अब जस्तै हजुरलाई कतिवटा फोटोकपीमा चाहिँ त्यो छाप स्ट्याम्प लगाउनु पर्ने छ, मैले 3वटा फोटोकपीमा चाहिँ लगाएको थिएँ, हजुरले एउटा दुईवटा अब आफ्नो रिक्वायरमेन्ट अनुसार लग्नु होला। पैसा जस्तै हजुरले एकचोटिमा चाहिँ जति पनि फोटोकपीमा स्ट्याम्प लगाउन सक्नुहुन्छ, त्यो फेरि 2000 3000 लाग्ने हुन्न 3वटा डकुमेन्टमा गराउँदा। मैले चाहिँ फोटोकपी सबै फोटोकपी गर्नु होला, त्यहाँ नजिकै पनि एउटा फोटोकपी छ, हजुरले गुगल म्यापमा हेर्नु होला, नभए आफ्नो रुमदेखि घरदेखि नै फोटोकपीहरू सबै डकुमेन्ट यो फोरवटा डकुमेन्टहरूको सबैको फोटोकपी गराएर लग्नु होला, मिनिमम 2 पिस। अनि 2 पिसहरू यता भेरिफाई गराउनु होला, बुझ्नुभयो। मिनिमम 2 पिस चाहिँ हामीले ग्रेड 10को एनइबीको सानो ठिमीकोबाट चाहिँ भेरिफाई गराउनु पर्ने हुन्छ, स्ट्याम्प लगाउनु पर्ने हुन्छ। यो किन इम्पोर्टेन्ट छ भन्दा म भन्छु, हजुरले 3वटा 4वटा पनि गराउनु पाउनुभयो, मिनिमम 2वटा पनि गराउनु होला। त्यहाँबाट सुरुमा भाउचर पैसा डिपोजिट गरेर भाउचर त्यो रसिदहरू काटेर हजुरले पैसा डिपोजिट गरिसकेपछि अनि हजुरले त्यहाँ भेरिफाई गराउन सक्नुहुन्छ। यदि बुझ्नु भएन, भाउचर काट्ने यता छ अनि भेरिफाई गराउने उता छ, यहाँ हाम्रो 1 घन्टा जति समय लाग्छ। यति अब कति भिड छ त्यो हेरेर पनि हुन्छ, क्राउड कति छ। मेरो 1 घन्टा जति त्यहाँ लागेको थियो। अनि यहाँ चाहिँ एउटा डकुमेन्ट एकपटकको 1000 भनौँ, जस्तै मैले 3वटा पेजमा चाहिँ स्ट्याम्प लगाएको थिएँ अनि त्यसको चाहिँ 1000 रुपियाँ लागेको थियो। ल, यो ग्रेड 10को सकिहाल्यो। त्यसपछि ग्रेड 10कोबाट हल्का नर्थतिर, त्यसपछि ग्रेड 12को आउँछ, ग्रेड 12को अफिस आउँछ त्यहाँ एनइबी।
हो, त्यहाँ गएर चाहिँ हजुरले ग्रेड 12 को डकुमेन्टहरू भेरिफाई गराउनु सक्नुहुन्छ। त्यहाँ चाहिँ 500 लाग्छ। यता 10मा 1000 लागेको भनेपछि उहाँ चाहिँ 500 लाग्छ। हजुरले त्यहाँ पनि ब्याङ्क छ न त्यहीँ गेटको बाहिर, त्यहाँ गएर हजुरले रसिद काटेर अनि भाउचर डिपोजिट गरेर 500 डिपोजिट गरेर अनि उनीहरूले हामीलाई रसिद दिन्छ, त्यो लगेर उतातिर हजुरले त्यहाँनिर गेटमा हाम्रो सेक्रेटरी दाईहरूलाई पनि सोध्न सक्नुहुन्छ, उहाँहरूले हेल्प गर्नुहुन्छ। अनि उता गएर हजुरले डकुमेन्टहरू सब्मिट गरेर ओरिजिनल डकुमेन्ट पनि लगेर जानु होला, ओरिजिनल डकुमेन्ट पनि माग्नुहुन्छ अनि फोटोकपीहरू दिनु होला। फोटोकपी दिइसकेपछि टोकन दिनुहुन्छ। अनि यहाँ पनि लगभग लगभग 45 मिनट जति लाग्छ। अनि यहाँबाट 3वटा मिनिमम 2वटा पेजमा चाहिँ हजुरले भेरिफाई गराउनु भयो भनेपछि अब एनइबीबाट हाम्रो काम सक्यो।
र मैले एउटा कुरा भन्नै बिर्सेछु, ग्रेड 10 को र ग्रेड 12 को चाहिँ एनइबीले भेरिफाई गरिदिन्छ, तर ग्रेड 11 को चाहिँ एनइबीले भेरिफाई गर्दैन। सो अब ग्रेड 11 को कहाँबाट भेरिफाई गराउने त भन्दाखेरि आफ्नो जिल्लामा रहेको अथवा आफ्नो उपमहानगरपालिकामा रहेको शिक्षा विकास तथा प्रविधि मन्त्रालय हो यो चाहिँ हाम्रो दाङमा छ। यो आफ्नो दाङको शिक्षा कार्यालयमा गएर ग्रेड 11 को मेरो डकुमेन्ट भेरिफाई गरिदिनु भनेपछि उहाँहरूले भेरिफाई गरिदिनुहुन्छ। म त्यो स्याम्पल पनि राखिदिन्छु। सो अब त्यो स्याम्पल लगेर चाहिँ हामी सिधै एमओईमा जाने र उहाँहरूले भेरिफाई गरिदिनुहुन्छ, त्यसपछि मोफाले भेरिफाई गरिदिन्छ। सो ग्रेड 11 को चाहिँ एनइबीले भेरिफाई गर्दैन, यो कुरामा क्लियर हुनुहोस्।
अब हामी एमओईमा जानुपर्छ, मिनिस्ट्री अफ एजुकेसन। त्यही क्लास 10 को र क्लास 12 को बिचमा एमओई छ, हजुरले सर्च गर्नुभयो भने आइहाल्छ, त्यहीँ नजिकै छ, बिचमा छ। जस्तै यो ग्रेड 10 को भयो अनि ग्रेड 12 को यहाँनिर, अनि बिचमा चाहिँ हाम्रो एमओई छ होइन। अनि त्यहाँ गएर हजुरले यो एनइबीबाट गराउनु भएको डकुमेन्टहरू अनि प्लस हजुरले 12 को ट्रान्सक्रिप्ट चाहिँ यता 12 को बोर्डबाट प्लस प्रोभिजनल पनि गराउनु होला ल, उहाँहरूले गरिदिनुहुन्छ। अनि त्यसपछि हजुरहरू एमओई जानुहुन्छ, एमओईमा पैसा लाग्दैन, एमओईमा जाने अनि एनइबीबाट कलेक्ट गरेको डकुमेन्टहरू भेरिफाई गराएको डकुमेन्टहरू त्यहाँ दिने, उहाँहरूले भेरिफाई गरिदिनुहुन्छ। एमओईमा धेरै समय लाग्दैन र पैसा पनि लाग्दैन। अब त्यसपछि एमओईको काम सक्यो भनेपछि अब हामी मोफामा जाने। हजुर यो प्रोसेसमा जानु होला ल, एनइबीले भेरिफाई गरेपछि बल्ल एमओईले गर्छ, एमओईले गरेपछि बल्ल मोफाले गर्छ। अनि अब मोफामा जानुहुन्छ, उहाँ चाहिँ धेरै नै समय लाग्छ मोफामा, किनकि धेरै भिड हुन्छ। अनि हजुरले सुरुमा टोकन लिनुपर्ने हुन्छ, कुपन, त्यसपछि कुपन लिइसकेपछि उहाँहरूले एउटा भाउचर जस्तो दिनुहुन्छ, त्यसमा आफ्नो डिटेल्सहरू भरेर पैसा डिपोजिट गरेर अनि त्यसपछि फेरि उता डकुमेन्ट सब्मिट गरेर अनि हजुरले गराउनु पर्ने हुन्छ। अब मोफामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले एउटा मात्रै डकुमेन्ट एनइबीबाट गराउनु भयो, एमओईबाट गराउनु भयो भनेपछि हुँदैन। मोफामा चाहिँ एउटा हजुरले एनइबीबाट स्ट्याम्प लगाएको डकुमेन्टहरू चाहिँ एउटा कपी राख्नुहुन्छ त्यहाँ, अनि जस्तै दुईवटा गराउनु भएको थियो भनेपछि एउटा कपी उहाँहरूले राख्नुहुन्छ र एउटा कपीमा उहाँहरूले स्ट्याम्प लगाइदिनुहुन्छ, भेरिफाई गराउनुहुन्छ मोफाबाट। म यो सबैको स्याम्पलहरू भेरिफाई गराएको हजुरलाई राखिदिन्छु, ब्लर गरेर मेरो पर्सनल डिटेल्सहरू हजुरलाई रिफरेन्सको लागि सजिलो होला। अब मोफामा चाहिँ त्यो हल्का अलिकति समय लाग्छ, यहाँ चाहिँ एक दिन नै लाग्छ भनौँ। यदि हजुरको साथी छ भने सुरुमै 10 बजे टोकन ल्यायो भने चाहिँ छिटो पालो आउँछ, नत्र टाइम लाग्छ। यहाँ चाहिँ एउटा डकुमेन्टको 500 लाग्छ। एनइबीमा चाहिँ एक पटकमा 500 लाग्ने हो, 3वटा पेजको लागि नै 500 लाग्छ। यता चाहिँ पर पेज 500 लाग्छ। अन्त 4वटा डकुमेन्टहरू लिगलाइज गराउनु पऱ्यो, भेरिफाई गराउनु पऱ्यो भनेपछि 2000 लाग्ने भयो यता। अनि यता पनि लगभग समय धेरै नै लाग्छ यता मोफामा। यताबाट पनि हजुरहरूले लिगलाइज गराउनु भयो भनेपछि अब हजुरको काम सक्यो। त्यसपछि अस्ट्रियन काउन्सिलेटमा जाने। अस्ट्रियन काउन्सिलेटमा गइसकेपछि अस्ट्रियन काउन्सिलेटमा जानुभन्दा अगाडि हजुरहरूले अपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ। म चाहिँ यत्तिकै गएको थिएँ र मेरो वान डे चाहिँ खेर गएको थियो। सो हजुरहरूले एउटा, म हजुरहरूलाई साइडमा स्क्रिनमा राखिदिन्छु, अटोकन समथिङ एउटा इमेल आइडी छ, हाम्रो म्याम हुनुहुन्छ, उहाँलाई चाहिँ इमेल गरेर म्याम मेरो डकुमेन्टहरू लिगलाइज गराउनु पर्ने छ, मलाई अपोइन्टमेन्ट दिनुहोस् भनेपछि उहाँले अपोइन्टमेन्ट दिनुहुन्छ। र एउटा हजुरले जस्तै अस्ट्रियन काउन्सिलेट पनि हप्तामा विकमा 3 डेज मात्रै ओपन हुन्छ। यो हाम्रो काउन्सिलेट ओपन हुन्छ, तर हाम्रो यो लिगलाइजवाला काम चाहिँ 3 डेज मात्रै हुन्छ। मन्डे, अनि ट्युसडे हुँदैन, वेडनेसडे, थर्सडे हुँदैन, फ्राइडे, यो 3 डेमा चाहिँ हुन्छ। अनि यो कुनै दिन हजुरले अपोइन्टमेन्ट दिनुहुन्छ, अनि त्यसपछि हजुरहरूले अपोइन्टमेन्टमा गएर डकुमेन्ट सब्मिट गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हजुरले भेरिफाई गराउनुपर्ने हुन्छ डकुमेन्ट, अनि भेरिफाईको लागि 3000 लाग्छ। यसमा चाहिँ जतिवटा डकुमेन्ट दियो भने 4-5वटा डकुमेन्ट पनि 3000 मात्रै हो। अब त्यसपछि भेरिफाईको लागि डकुमेन्ट कलेक्ट गर्नुहुन्छ। कलेक्ट गरिसकेपछि 12को ट्रान्सक्रिप्ट प्लस 10को ग्रेड सिट चाहिँ उहाँहरूले ओरिजिनल पनि राख्नुहुन्छ, अनि फोटोकपीहरू सबै हामीलाई रिटर्न गर्नुहुन्छ। अनि यहाँ जाँदाखेरि म्यामले हजुरलाई इमेलमा पनि गाइड गर्नुहुन्छ। हरेक जस्तै हामीसँग जुन जुन डकुमेन्टहरू लिगलाइज गराउनु पर्ने हो त्यसको सबैको फोटोकपी, त्यो भयो ओरिजिनलको फोटोकपी। प्लस हामीले मोफा, एमओई र एमओईबाट जतिमा हामीले स्ट्याम्प लगाएको हुन्छ, भेरिफाई गरेको हुन्छ, त्यसको पनि फोटोकपी प्लस पासपोर्टको पनि फोटोकपी लग्नुपर्ने हुन्छ। यो कुराहरूको फोटोकपी लग्नुभयो भने के के डकुमेन्ट चाहिन्छ, म्यामले मलाई इमेल गर्नुभएको छ, त्यो इमेल म यता राखिदिन्छु, हजुरले त्यो पनि पढ्न सक्नुहुन्छ। यो डकुमेन्टहरू लिएर चाहिँ हजुर अस्ट्रियन काउन्सिलमा जाने अनि डकुमेन्ट दिने, सुरुमा भेरिफाईको लागि डकुमेन्ट राख्नुहुन्छ। त्यसपछि हजुरहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब उहाँहरूले फेरि अर्को दिन बोलाउनुहुन्छ, हजुरहरूले घर जानुहोस् म हजुरहरूलाई कल गर्छु भन्ने टाइपको हुन्छ। अनि हजुरले फेरि नेक्स्ट डे बोलाएर हजुरको लिगलाइजको लागि बोलाउनुहुन्छ र त्यो दिन चाहिँ सबै डकुमेन्टहरू लगेर जाने। अनि फोन आउँछ अथवा इमेल गर्नुहुन्छ, मलाई फोन आएको थियो, अनि त्यहाँ गएर डकुमेन्टहरू दिने। हजुरहरूले फोटोकपी हल्का त्यो सपहरू चाहिँ त्यहाँ नजिकै छैन, हल्का टाढा छ, हजुरले गाह्रो हुनसक्छ। फोटोकपी घरबाटै गरेर लग्नु होला, नजिकको उसबाट साइबरबाट गरेर लग्नु होला। प्लस त्यहाँ चाहिँ क्युआर चल्दैन, सबै कुराहरू क्यासमा लग्नु होला, क्युआर चल्दैन, त्यहाँ अनलाइन सिस्टम छैन। र नजिकै हजुरको जुन एकाउन्ट हजुरको ब्याङ्क नजिकै नहुन सक्छ, त्यही भएर क्यासहरू पहिल्यै रेडी पारेर लग्नु होला। अनि सकेसम्म हल्का छिटो जानु होला त्यहाँ। जस्तै मेरो 2:45 को अपोइन्टमेन्ट थियो भनेपछि म 1 बजे गएको थिएँ, 1 बजी गएर मेरो डकुमेन्ट कलेक्ट गरेर म 2 बजे फर्किएको हो, बुझ्नुभयो। हल्का छिटो जाँदा चाहिँ हजुरलाई फाइदा हुन्छ। अनि यस्तो भयो, क्यासहरू लिएर जानु होला। अनि सुरुमा भेरिफाई गरेको 3000 प्लस त्यसपछि लिगलाइज गराउनु पर्ने हुन्छ, एटेस्ट भन्छ हो। त्यो लिगलाइज गराएको चाहिँ कति लाग्छ भन्दाखेरि 13,200। यो डिसेम्बर 2025मा 13,200 पर पेज यो चाहिँ लिगलाइज गराएको चार्ज हो होइन। टोटल मेरो 4वटा गराउँदाखेरि एफएच अप्पर अस्ट्रियाको लागि 4वटा डकुमेन्टहरू उनीहरूले माग्छ अफर लेटरको लागि, बिफोर अफर लेटर हो। त्यो डकुमेन्टहरू चाहिँ प्रोभिजनल, ग्रेड 10, 11, 12को ट्रान्सक्रिप्ट प्लस प्रोभिजनल, यो 4वटा डकुमेन्टको 52,800 लागेको थियो मेरो, प्लस 3,000 भेरिफाई गराएको थियो, अघिल्लो दिन भेरिफाई हुन्छ। यो चाहिँ हाम्रो प्रोसेस हुन्छ। त्यहाँबाट लिगलाइज भएपछि अब एफएच अप्पर अस्ट्रियालाई चाहिँ हजुरले पोर्टलमा अपलोड गरिदिनु पर्ने हो कि अब इमेलमा हो कि, हजुर उहाँहरूले के भन्नुभएको छ, मेरो चाहिँ पोर्टलमा अपलोड गर भन्नुभएको थियो। अनि मैले पोर्टलमा त्यही दिन नै अपलोड गरेँ, मेरो अफर लेटर पनि आइसकेको छ। यदि हजुरहरू पनि एफएच अप्पर अस्ट्रियामा अप्लाई गर्नुभएको छ, गरिराख्नु भएको छ भने प्लिज do comment. र यदि केही यो रिलेटेड, यो टपिक रिलेटेड केही प्रब्लमहरू आएको छ, केही क्वेसनहरू छ भने please do comment. Thanks for watching, thank you.